धेरैलाई चाहिँ उठाएर तपाईहरू जस्तो मूर्धन्य साहित्यकारहरूसँग परिचय गर्ने मौका पाएँ, बडा खुसी लागिरहेको छ। र प्रेम विनोद नन्दन सङ्गीतका धेरै ज्ञाताहरू यहाँ देखेँ मैले, कविजीहरू एक से एक देखेँ, बडा मार्मिक कविता सुनाउनु भयो असीम सागरजीले। अब मैथिली हो कि ठेट कि हो म भन्न सक्दिनँ, त्यसको ज्ञाता म होइन, तर उहाँको चाहिँ जुन भाषिकामा चाहिँ जुन कविता निकै नै मार्मिक थियो, बडा आनन्द आयो। अब प्रेम विनोद नन्दनकै प्रसङ्ग जोडौँ। अब उहाँ विभिन्न रोगबाट एकपछि अर्को, अर्कोपछि अर्को गरेर चाहिँ समय छ भने अलिकति डिटेलिङ जाउँ।
हुन्छ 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 हुन्छ।
अब उहाँको अब बुढ्यौली उमेर छ अहिले। अब बुढ्यौली उमेरमा लाग्ने पुरुषहरूलाई लाग्ने पुरुष ग्रन्थि, यहाँहरूले नेपाली त बुझिहाल्नु भएको छ, अङ्ग्रेजीमा प्रोस्टेट ग्ल्यान्ड प्रत्येकलाई हुन्छ। उहाँमा भयो, अति कडा भयो, शल्यक्रिया गर्नु पर्यो। त्यो दौरानमा उहाँ अस्पतालमा हुनुहुन्थ्यो। मैले फोन गर्दाखेरि उहाँले के भन्नुभयो भने, भानु मलाई त एकदमै दुखिरहेछ, एकदमै दुखिरहेछ। त्यो पीडा अब कतिले महसुस गरे, कतिले महसुस गरे, मैले चाहिँ महसुस गरेँ, किनभने म पनि पुरुषै हुँ। अब पुरुष ग्रन्थि अलिकति ठुलो भएको छ भनेको छ डक्टरले, सकभर ठुलो नहोस्, भएको यथावत होस् भनेर म त्यसैमा चाहिँ दैनिक प्राणायाम योगहरू गर्छु। प्रेमेन्द्र नन्दनकै कुरा त्यो एउटा पाटो सिद्धियो। त्यसपछि उहाँलाई के भयो, ओमिक्रोनले छोयो। हेर्नुहोस्, कोभिड-19कै अब छोरा हो कि नाति हो, कोही डक्टर हुनुहुन्छ भने तपाईँहरूलाई थाहा होला। ओमिक्रोनबाट पनि उहाँ बिस्तारै मुक्त हुनुभयो। त्यसपछि केले छोयो फेरि, दमले छोयो फेरि। हेर्नुहोस्, दमबाट पनि बिस्तारै उम्किँदै गएर अहिले बडा खतरनाक रोग, अवसाद, अङ्ग्रेजीमा डिप्रेसन। उहाँलाई कस्तोसम्म भयो भने, अब प्रत्यक्ष कुरा गरौँ, मैले फोन गर्दाखेरि उहाँले बल्ल उठाउनु भयो र के भन्नुभयो भने, ए भानु मलाई किन दुःख दिइरहे, म बोल्नै सक्दिनँ। म पटक पटक गएर चाहिँ म भेट्थेँ उहाँलाई, र उहाँले चाहिँ पटक पटक चाहिँ माधवी खै ल्याइदिएनौ, कसले लेखेको माधवी कसैले भन्नु सक्नुहुन्छ? माधवी उपन्यास ठिक, पक्का साहित्यकार उहाँ हुनुहुन्छ। उहाँको चाहिँ डिमान्ड हुन्थ्यो। म पनि फेरि अब त्यही नै हो, मान्छे त उहाँ धनी नै हो, नारायणघाट पनि किन सक्नुहुन्छ, मलाई नै किन भन्नुभयो, बडा मन्थन चलिरहेको थियो कि। अनि त्यसपछि उहाँको अवस्था बिग्रदै बिग्रदै गएर अवसादमा पुगेपछि मैले एकजना किताब पसलेलाई फोन गरेर भने, ए भाइ माधवी उपन्यास छ तपाईँसँग भने, छ। अनि कुन कुन, अनि उहाँले नै भन्नुभयो क्या, दुई किसिमको एडिसनमा निस्किएको छ, एउटा साझाको, एउटा चाहिँ अर्कै के प्रकाशन भनेको थियो, अहिले मैले बिर्सेँ। मुखपृष्ठ छ। अहिले नयाँ कुन चाहिँ पब्लिकेसनले निकालेको एकदम आकर्षक, फरक पर्दैन, यो राम्रो चाहिँ अहिले तुरुन्तै पठाइदिनु सक्नुहुन्छ भने कस्तो कसै।
हाम्रो ब्रेकफास्ट चाहिँ पछि छ। अहिले चिया र कफीमा चाहिँ तपाईँले चिया लिनुहुन्छ कि कफी लिनुहुन्छ, यसो लेखेर पठाइदिनु भने उहाँले ल्याउँदै गर्नुहुन्छ। अनि ठाउँले असहज भए कुर्सी ल्याएर अगाडि उहाँको र मेरो बडा गजबको सम्बन्ध छ। उहाँ र म एउटै होटलमा बसेका थियौँ, सुटिङको सँग भेट मेरो त्यहीँ भएको हो। अनि म बसेको होटलमा मसँग बाल कलाकार बस्नुहुन्थ्यो रक्षा मार्ग। रक्षा मार्गमा आमाले मलाई रक्षा मार्गलाई हेर्नलाई जिम्मा दिएको थियो। पिसाब सिसाब गराउने, दिशा गराउने, खाना खुवाउने सब काम मेरो थियो। अनि मुरली दाई बिहान टोइलेट पस्नु भएछ। पसेपछि उहाँ भित्र बसेर गाउनु थाल्नुभयो, के गर्नु थाल्नुभयो होइन, त्यो रक्षा मार्गलाई गाह्रो भएछ बाहिर है। अनि उहाँभित्र गाइरहनु भएको छ, रक्षा मार्गले बाहिर टोइलेट गर्नु। अनि यो चाहिँ हाम्रो सिक्किमको राबाङ्ला भन्ने ठाउँको घटना हो। अनि उहाँको त्यति बेला अलिअलि उहाँ गजल लेख्नुहुन्थ्यो र सिक्किमको त्यति बेलाको अर्थमन्त्री छाम्ला छिरी उहाँको गजल सुन्न 50-60 किलोमिटर परदेखि गाडी, मन्त्रीको गाडी लिएर आउनुहुन्थ्यो। त्यहाँ उहाँले बिहानै एउटा मलाई गजल सुनाउनु भयो, झस्किदियो मुटु मेरो बिहानै बिहानै। त्यो उहाँले मसँग सुत्ने कोठामै कम्पोज गर्नुभएको हो। त्यो बाहेक पनि धेरै कथाहरू छन् उहाँको। उहाँले बम्बईको दत्तात्रेय लजमा कैयौँ गीतहरू सङ्गीत गर्नुभयो। त्यहाँ उहाँसँग धेरै गायकहरू बस्नुहुन्थ्यो, जस्तो विनोद सहगल, महावीर अभिनेता, अनि हाम्रो राजेश विवेक। त्यति बेला उहाँहरूको कोठाको भाडा सायद रु 10 रुपियाँ थियो होइन। उहाँको एउटा कालोजै गीत त्यही होटलमा लेखिएको हो। उहाँको पनि प्रेमिका एकजना हुनुहुन्थ्यो, उहाँको अनुमति नलिकनै मैले भनिदिएँ। अनि उहाँ जानुभयो प्रेमिकाको घर, प्रेमिकाको आमाले उहाँलाई के भन्नुभयो भने, अरे मुरली तँ आ गया, आज बहुत बडा फङ्सन है, यहाँ मिठाई उठाई बाँड्दैन भनेर भन्नुभएछ। दाइ चाहिँ मिठाई बाँड्न थाल्नु भएछ, तर त्यहाँ के माहौल छ थाहै रहन्छ उहाँलाई। मिठाई बाँड्दै बाँड्दै चाहिँ लास्टमा उहाँले थाहा पाउनु भएछ उहाँको प्रेमिकाको आज त्यो दिनमा मगनी रहेछ। अनि उहाँ फर्केर आउनुभयो, फर्केर आएर दत्तात्रेय लजको माथिल्लो तल्लामा जानुभयो। विरक्त हुनुभयो जीवनमा, सबै कुरा गुम्यो उहाँको। र उहाँले हाम फाल्ने कोसिस गर्नुभयो छानाबाट। अनि त्यो छानामा अर्को एउटा साथी गाँजा खाएर बसिरहेको छ। ए जिन्दगी बहुत है, मर्ने की कोसिस मत कर, भनेपछि उहाँ फरक्क फर्केर उहाँले जीवनको नयाँ मोड सुरु गर्नुभयो। त्यति बेला उहाँले लेख्नुभयो, उडायो सपना सबै हुरीले। त्यो दिन बनेको गीत हो र त्यसमा गीतकारको नाम चाहिँ मुरलीधर होइन, काली भनेर छ। काली चाहिँ उहाँले आफ्नो प्रेमिकालाई माया गरेर बोलाउनु नाम हो होइन। र त्यो गीत यसरी जन्म भएको हो। र उहाँले पछि गजलहरू पनि गर्नुभयो र गजललाई गजल होइन गीतल भन्नुपर्छ भनेर उहाँले प्रज्ञा प्रतिष्ठानबाट कार्यक्रम पनि गर्नुभयो। धेरैले उहाँको त्यो विद्रोही स्वभावलाई कोहीले मन पराउँछन्, कोहीले मन पराउँदैनन्। उहाँलाई एउटा पत्रकारले श्री भन्ने पत्रिकामा मुरलीधर नलेखेर बाँसुरीधर लेख्दैछ। अनि उहाँले कौन है ये भनेर त्यो पत्रकारलाई खोज्दै खोज्दै उहाँ झन्डै कुट्न पुग्नुभयो। अनि मैले भने त्यो पत्रकार तपाईँभन्दा पनि जन्डु छ, फेरि तपाईँलाई भेटेपछि खुट्टा ढोगेर माफसाफ मागेर उल्टापुल्टा गरेर गरिदिन्छ भन्नु। तर जिन्दगीभर त्यो पत्रकारले उहाँलाई चाहिँ किचकिच किचकिच गरिरहने गर्नुहुन्छ। तर उहाँ अहिले सबै कुराबाट माथि हुनुहुन्छ। तर उहाँको पहिलो प्रेम असफल भए पनि उहाँको वैवाहिक जीवन बडा सफल छ। उहाँका अहिले छोराछोरीहरू पनि म्युजिकमा छन्। अनि उहाँको ठुलो एउटा सपना के छ भने उहाँले आफ्नो पिताको सपना पुरा गर्न आफ्नै गाउँमा एउटा सङ्गीत महाविद्यालय खोल्ने उहाँको ठुलो योजना छ। र उहाँ प्रेममा मात्र अस्वीकृत भएको होइन, उहाँको परिवारमा पनि उहाँले फुस्किनुहुन्छ बेला बेलामा। उहाँको बुवाले दुईटा छोराको नाम पहिले माधव र मोहन राखिदिनु भएको रहेछ।
मदन मोहन।
मदन र मोहन। म त अनवान्टेड रहेछु, म त नजन्मिनु पर्ने जन्मेको रहेछु भनेर उहाँ बेला बेलामा पिताजीसँग, दाईसँग वा मोहन दाईको मिसेससँग ठुस्किरहनुहुन्छ। तर उहाँ फिल्ममा खलनायकको अभिनय गर्नुहुन्छ, तर वास्तविक जीवनमा उहाँ बडा दयालु प्रवृत्तिको हुनुहुन्छ। यति दयालु कि अरूको दुःख आफूले सम्झेर उहाँ बेला बेला रोइदिनुहुन्छ। एकपल्ट उहाँ बिमारी हुनुभएको रहेछ, अनि उहाँले आफ्नो त्यो ट्याङ्का पल्टाउनु भयो बम्बईमा। त्यसमा चाहिँ चिठीहरू रहेछ पुरानो। उदित नारायण झाले यहाँ खान नपाएको बेला उहाँलाई पत्र लेखेको। अब उदित नारायण झा कस्तो करोडपति भएर बसेको छ, उहाँ चाहिँ त्यो पत्र पढेर रुनु भएछ, कस्तो दुःख थियो यसलाई भनेर रुनु भएछ। अनि मलाई उहाँ रेडियो नेपालको म टेबल मुनि सुत्छु भई दादा भनेर के के लेखेको पत्र उहाँले पढेर आफू चाहिँ रोइरहनु भएछ। उदित नारायण चाहिँ उहाँ फुर्सदै छैन गीत गाउन। अनि बडा रमाइलो रमाइलो घटना छ, अब त्यो पछि सेयर गरौँला। उदित नारायणले अचानक बिहा गर्नुभयो, दोस्रो बिहा। उहाँले गाली गर्नुभयो, झट बदमास पत्नी हुँदा त बिहा गर्छस् भन्दै चाहिँ डायलग के थियो उदित नारायणको भने, अरे दादा पिटल पिटल के साथी गराइन्छ। यो चाहिँ हामीले सुनेको संवाद मैले पत्रिकामा लेखेको छु। अब भानुजीको कविता त्यो प्रविधिले फेला पार्यो होला भन्ने मैले आशा गरेँ। अझै पनि पल्टाउँदै हुनुहुन्छ, फेरि अर्को कथा ल।
पक्कै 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 पक्कै। अब उहाँलाई चाहिँ अब डरलाग्दो अदृश्य यो मानवको शत्रु देखिँदैन क्या, डरलाग्दो अदृश्य यो मानवको शत्रु, जताततै सर्ने रोग सोच्दै बसिराख, कोरोनाको कहर छ। सामु झुक्नै पर्छ त्यसले, सामाजिक दूरी राखी भित्रै बसिराख, कोरोनाको कहर छ, घरमै बसिराख, योग ध्यान प्राणायाम टाढै बसिराख। धन्यवाद।
यी दुईजना नमारिएको भए नेपालमा 36 सालको आन्दोलन हुने थिएन, हैन?
हो हो,
र भीमनारायण श्रेष्ठ चाहिँ को हुन् भने हाम्रो गायक दीप श्रेष्ठका नाताले दाजु पनि पर्नुहुन्छ।
वाह।
र भीमनारायणजीलाई देखेर मलाई त्यो भीमनारायणको याद आयो। उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै म भीमनारायणजीलाई आफ्नो कविता वाचनको निम्ति हार्दिक आग्रह गर्छु।
हत्या शीर्षक छ। हाम्रा द्वारे बाको घरमा हिजो खुसी र हर्षको बधाई भयो।
के हाम्रो
हाम्रो द्वारे बाको घरमा हिजो खुसी र हर्षको बधाई भयो।
द्वारे कुरा बुझेन मैले, मतलब के?
द्वारे बा, द्वारे बा, द्वारे द्वारे भन्नाले गाउँघरमा पहिला द्वारे भन्ने प्रचलन थियो। त्यो एउटा मुखिया मुखिया भनेपछि द्वारे भन्ने छ।
मुखिया गाउँको मुखिया भनेर चाहिँ द्वारे ठुलो मान्छे है गाउँको।
हाम्रा द्वारे बाको घरमा हिजो खुसी र हर्षको बधाई भयो। दीपावली र भोज ठुलै भयो। जुम्ल्या छोरा जन्मेको उत्सवमा गर्भमा चिनो बस्न नपाउँदै जन्मेका ती छोराहरूको, गर्भमा चिनो बस्न नपाउँदै जन्मेका ती छोराहरूको परेन सहन प्रसव वेदना ओहो, मातृ हृदय खुसीले गदगद भयो। मातृ हृदय खुसीले गदगद भयो। उज्जवल भविष्य शिशुको देखेर द्वारे बा मनमनै हाँस्नुभयो। उज्जवल भविष्य शिशुको देखेर द्वारे बा मनमनै हाँस्नुभयो। क्षणभरमा तत्पर हजुरमाको आँखा चिम्ले काखी च्याप्नुभयो। क्षणभरमा तत्परता हजुरमाको आँखा चिम्ले काखी च्याप्नुभयो। कोरोना कहरमा जन्मेका हतारमा शङ्का र भय भयो अचम्मको। कोरोना कहरमा जन्मेको हतारमा शङ्का र भय भयो अचम्मको। शिशु देखेर आश्चर्य किन भयो सहोदर आफ्नै दाजु आफ्नै भाइ खलक। शिशु देखेर आश्चर्य किन भयो सहोदर आफ्नै भाइ खलक। टोल छिमेक गाउँमा हल्ला अचम्म, हावासरी फैलियो त्रास भयो। शरीरभरि आँखा ती छोराको अचम्म रहेछ टाउको बिनाका।
वाह
शरीरभरि आँखाका ती छोराका अचम्म रहेछ टाउको बिनाका। मुर्कट्टा हो त्यो जुम्ल्या सन्तान, नजर पर्न हुन्न भस्म हुने ठानियो। छाया पनि त्यसको पर्न साथ कुल नाश हुन्छ भन्न थालियो। छाया पनि त्यसको पर्न साथ कुल नाश हुन्छ भन्न थालियो। गाउँले टोलाए अरू खलक डराए, द्वारे बातिर हेरी सराप्न थाले। गाउँले टोलाए अरू खलक डराए, द्वारे बातिर हेरी सराप्न थाले। चतुर दिमागका द्वारे बाको राख्न चाहेन मुर्कटा क्षणभर। चतुर दिमाग द्वारे बाको राख्न चाहेन मुर्कटा क्षणभरको। न्वारन तिनको गर्न नपाउँदै काखमै रेट्न तयार भयो। न्वारन तिनको गर्न नपाउँदै काखमै रेट्न तयार भयो। आँसु झार्दै हजुरआमा काम्दै चार दिन नकाट्दै हत्या गर्नुभयो।
वाह
आँसु झार्दै हजुरआमा काम्दै चार दिन नकाट्दै हत्या गर्नुभयो। हस् त, धन्यवाद।
वाह
अब हाम्रो माझ कवि दिल कुमारी डङ्गोलजी हुनुहुन्छ। म उहाँलाई कविता वाचनको लागि हार्दिक आग्रह गर्दछु।
दिनको प्रतीक्षापछि फेरि पनि तिमी टुप्लुक्क आइपुग्यौ सङ्घारमा। धेरै दिनको प्रतीक्षापछि पक्कै पनि यो आउने सालमा वज्रपात भादरी हुने छैन होला तिम्रो आयाम।
वाह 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 वाह
सोध्दैछु म तिम्रो नौ कदमलाई, सोध्दैछु म तिम्रो नौ कदमलाई। सर्वप्रथम त ती ठुला टाउकाहरूमा सुविचारका गिदीहरू भरिदिनु। हे नयाँ वर्ष, हे नयाँ वर्ष, ती गिदीहरूबाट पुराना खटपलहरू टारियोस्। बाँझो खेत जस्तै धजा धजा भएर फाटेका मनहरू छन्, सिँचाइ गर्न दिलहरू भरिदिनु।
वाह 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 वाह।
हे नयाँ वर्ष, हो ल्याउनु आचरण र सन्देशहरू, हो ल्याउनु आचरण र सन्देशहरू, छोरा र ल्याउनु आचरण र सन्देशहरू, धर्म र पापलाई पनि साथ राख्दै ती व्यक्तिहरूमा मनहरू भरिदिनु, मनहरू भरिदिनु। छोरी र बुवाको नाता, दाजु र बहिनीको पवित्र सम्बन्ध, ससुरा र बुहारीमा आदर अनि अबोध बालबालिकाहरूको निस्वार्थ प्रेम सम्बन्धमा विश्वास। हे नयाँ वर्ष, भ्रष्टाचार र कुकर्मको मुकुन्डो ओढेर हिँडेका सम्पूर्ण मनहरूलाई, भ्रष्टाचार र कुकर्मको मुकुन्डो ओढेर हिँडेका सम्पूर्ण मनहरूलाई हे नयाँ वर्ष, फेरि पनि तिमी सम्झना दिलाउनु कि, फेरि पनि सम्झना दिलाउनु कि अजम्बरीको कुनै बुद्धि छैन। हो, दशकौँदेखि एक तकले हेरिबसेका शालिगहरू छन्, को दशकौँदेखि एक तकले हेरिबसेका शालिगहरू छन्, ती आत्माहरू बुझ्ने खोपडी अनि हरेक थोपा थोपामा रगतको सपनाहरू पुरा गराउने बाचा लिएर आउनु। यही कदमको लागि स्वागत छ हे नयाँ वर्ष। धन्यवाद।
वाह वाह।